गाइजहरू सेवा नमस्ते, सन्चै हुनुहुन्छ होला तपाईँहरू? अनि हामी पनि सन्चै छौँ। सन्चै भएको कारणले त आज हामी कहाँ जाँदैछौँ तपाईँहरूलाई म देखाउने नै छु। यता आउनु न छेमा, आउनुहोस् तिनजना, केही हुँदैन। सबैजना देखिरहेको छौँ होइन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने साथीहरू, आज चाहिँ हामी बिहे जाँदैछौँ, बिहे खानुलाई। आज यस्तो हतार भयो नि होइन, एक गेम लुडो खेलौँ भनिहाल्नु भयो छेमाले। अनि खेलेर हल्का यसो नक्कल पार्नै पाइएन क्या, हतार गर्छन् हतार फेरि।
धेर नक्कल पार्नु हुँदैन।
अनि घरबाट पनि हतार हतार हिँडेको, अनि यहाँ बाटोमा आएपछि मात्र भिडियो स्टार्ट गरेको। हेर्दै गर्नु होला। आज चाहिँ हामी तल गाउँमा बिहे खानु जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै गर्नु। पछाडि राम्री राम्री मान्छेहरू। हेलो हाई आम्मा, कति राम्री देखेको। यस्तै छ गले मेरो यहाँ अलिक भारी छ कि, अहिले म देखाउँछु है त तपाईँहरूलाई। आज हामी कस्तो देखिरहेछौँ कमेन्ट सेक्सनमा कमेन्ट पनि छोड्नु होला। साथीहरू यस्तो भिरको बाटो जानुपर्छ है बिहे खानु चाहिँ, सुरुवाल सुर्केर चाहिँ हिँड्दैछौँ हामी। आम्मामा यस्तो हेर्नु त, अनि थोरै मात्रै भिड छैन त हो। कति राम्रो बुन्नु भएको हौ। आम्मामा कति राम्रो रिनिक्क परेको। को कसको घरमा ऐना हेर्दै हिँड्दैछन् है यहाँ टोलीहरू। हामी पनि हेरौँ न, आउनु है, कस्तो राम्रो देखियो। आयो कस्तो अप्ठ्यारो बाटो छ हौ साथीहरू, बिहे खानु जानु पनि यसरी जाँदैछौँ। गर्मी भयो है यता त। थोरै काकाले छेमा माइतबाट आउँदा
मासुको अचार चाहिँ रक्सीसँग चुरुक चुरुक बाटोमा खाँदै आउँदा घरमा चाहिँ सकिजान्छ।
यस्तो त छ अनि बुढाबुढीले बाटोमै खाइसक्ने अरे।
अनि रोटी मात्रै घरमा चाहिँ आइपुग्ने,
यस्तो चाहिँ नगरौँ है कसैले पनि। अरूले चाहिँ सजेसन दिएको, घरको सासू ससुरालाई पनि चाहिन्छ नि त।
घरमा चाहिँ मनले जितेर।
बाटोमै अचार र रक्सी खाइसकेपछि त रोटी मात्रै केसँग खानु। यस्तो यस्तो साथीहरू बाटो यस्तो छ हेर्नु न, अप्ठ्यारो छ, थोरै हिल लगाएको। भन्दा फर्केर चुडी गयो भने आउँदा त चुडे पनि ठिकै छ, जाँदा नचुडियोस् है। मसला। अब चाहिँ साथीहरू बिहे घर आइपुग्नु लागेको जस्तो छ, गीत सित बज्दैछ, मेरो कपिराइट हुन्छ होला। अब आइपुग्नु लाग्यो, गाह्रो छ कपिराइट भयो भने त। अब गीत चाहिँ बज्दैछ। अझ थोप्रा पनि कस्तो भइरहेको छ, छ्या। झन्डैले भिडियो नबनाई आइपुगेछ बिहे घर। अनि गीत चाहिँ ठिक्क बजेको छैन रहेछ क्या अहिले धन्न। जहाँ गए पनि गुच्चा खेलो। ओइ टिका लगाइदिनु म त लाज लाग्छ है। ए लगाइदिनु पनि थालिहालेको। बिहे घर आइपुगेछ है, आइपुगेछ,
जाऊँ न।
बिहे घर। अलि आशिक दिउँ है धेरै। नयाँ दाम्पत्य जीवनको शुभकामना छैन साथीहरू। यहाँ आउनु पूजा, अब दिइसक्नुभयो, म लगाइदिन्छु। यसरी गर्नु यहाँदेखि नै। फेरि अगाडि हात क्यामेरा
मैले चाहिँ देखेकै छुइनँ। अलि छिटो लाएर आइहाल्नु है, यहाँ म त कता हो फेरि अनि।
भइहाल्यो,
त्यो मेरो बर्की यता लगाइदिनु न, यहाँ सुममा देखियो।
राखिदिनु है त्यहाँनिर, अहिले भ्लगमा राम्रो आइहाल्छ।
हुन्छ हस्।
ल नयाँ दाम्पत्य जीवनको शुभकामना तपाईँहरूलाई।
मैले एउटा के अरे एउटा आशिष त सम्झिँदै आइरहेको थिएँ, फेरि बिर्सेछु पो।
दिदीहरूको आशीर्वाद सधैँ पाइरह होला।
अनि
आशीर्वाद सधैँ हुन्छ, कहिले नबाज्नु।
कहिले नबाच्नु।
कहिले नमार्नु, लडाइँ चाहिँ गर्नु।
क्या लडाइँ त गर्नु परिहाल्छ नि बेला बेलामा आमा।
शुभकामना तपाईँहरूलाई।
है हाम्रो ठुली नानाले लु एकदम जोडजामसँगले।
साथीहरू हामीले टिकाहरू पनि लगाइसक्यौँ। अब पैसा कति दिउँ त देखि नै हाल्नुभयो होला होइन, जुम गरेर हेर्नु।
मैले त 20,000 दिएको।
अब हामी चाहिँ भतेर भन्छ नि त, अब टिका लगाएपछि यसो खानु त पऱ्यो होइन। अब हामी चाहिँ जाँदैछौँ साथीहरू। के भौ
म त अनि हिजो ठिकै।
होइन भन्दिनँ म। हामी चाहिँ भतेरमा जाँदैछौँ। अनि सुन्तला रोपेको रहेछ यहाँ त जम्मै।
अब हामी चाहिँ भतेरमा आइपुगिसक्यौँ। यहाँनिर कता हौ? को भनेको त हाम्रो काका पो हुनुहुँदो रहेछ त। लु कति कसरी प्लेटको?
अब प्लेटको कति तिरिरहेको?
आयो जहाँ गए पनि हाम्रो काकै हुनुहुँदो रहेछ सहयोगी।
कता?
ल एकछिन है, यस्तो हुन्छ है साथीहरू। आमामामा कहाँ दामी हौ नि, चलाउनु नै एकताल काका कसरी चलाउनुहुन्छ देखाइदिनु त यहाँ साथीहरूलाई युट्युबमा। तपाईँको भिडियो अस्ति हेर्नुभयो पूजाको? पूजाको कस्तो हेर्नु पनि हुँदैन हौ। अनि यो चाहिँ मासु होइन, मासु।
ल ल पस्किनु।
अनि यो चाहिँ बिहे खानु बस्यो है साथीहरू। अब दिए पनि दिउन्, नदिए पनि नदिउन्
नदिउँ, हामी पनि खाए पनि खाउँ, नखाए पनि नखाउँ।
होइन।
हामी त अल्छे भयौँ, यसै पो बितायौँ।
लौ
छिटो मिठो
ए होइन, ठिक छ ठिक छ ठिक छ, ल
खानु न खानु, लिनु है बहिनी लिनु, गुन्द्रीमा बसेर थाली गएको सुरुमै।
मन लाग्यो भन्दै भन्दै।
तपाईँहरूलाई त्यो मासु ल्याइदिउँ ल, अहिले मासु नखाउँ होइन, भात अहिले एकछिन पछाडि खाऊँ है, हुन्छ?
अनि दुई दुईचोटि त दिँदैन नि होला।
किन दिँदैन, हामी दिन्छौँ नि त नि, थालमा मासु ल्याइदिन्छौँ।
लु एक खानु नि, कसको लागि?
फर्स्ट बाइट खाएँ ल। यो चाहिँ मैले आफ्नै लागि खाएँ है त।
भाइको लागि खाइदिनु क्या, कस्तो राम्रो देखिरहेछ हौ। यता खोइ काकाको लागि फर्स्ट बाइट खाइदिनु,
खाइदिनु।
काकाको लागि है त्यो चाहिँ। हामी चाहिँ कसको लागि खानु त?
ल ल ल ल ल।
ल है, झुन्डी मरेको चेप्टी मरेको चेप्टी मरेको नलागोस् मलाई। फर्स्ट बाइट चाहिँ म चाहिँ मेरो आमाको लागि।
आफ्नै लागि
ओइ यसले बिसाउँदैन मर्कीमा? होइन अघि सेसाराजले त अनि आज सब मर्की लाग्नेहरू राँगाको मासु छ भन्दैछ। हामी चाहिँ यता खाँदैछौँ होइन, यो तुम्बा अगाडि राखेर बेइज्जत नगरौँ। यतातिर मलाई पनि तुम्बा चाहिँ दिएको छ, तर म खान्छु खाँदिनँ I don't know. उसलाई नै दिन्छु होला मेबी बेलुका एकछिनसम्ममा। तर हेर्दा त कलिलो जस्तो छ है।
उही मासु त अनि
बिहेमा तोङ्बा ल्याइदिइहाल्यो। कुन हो तपाईँको?
यो खानु त नि।
खानु चाहिँ खान्छ खान्छु होइन, तर कस्तो छ होइन,
ओइ मुकेश, साथीले छोटा आउनु यहाँ, यहाँ आउनु न, अनि सँगै बसेर खानु यहाँ आउनु।
आएन त हौ।
आउनु त जानु,
बिहेमा राई आएपछि त तुम्बा त खानै पऱ्यो नि होइन, चाहेको मात्रै मैले।
ओइ भाइ,
आउनु हौ यहाँ यता, यहाँ
अनि
बस्नु लु, यहाँ
तर
तर मासु धेरै भयो नि त, अर्को परेको छैन।
ओइ कहाँ आएको फेरि मुकेश?
खानु नि यहाँ।
ल टच गरिदिउँ, उठाउनु नि हौ, अलि माथि हौ।
ओहो
एकछिन है, म चाहिँ
ल ल ल
ल है त।
मेरो चाहिँ
खानु के हो, खाने हो क्या, प्योर हो।
होइन बुनु त
फेरि छोरीहरू
होइन मासु धेरै खायौँ नि त्यही भएर
मासु धेरै खाइयो अन्त अनि अघि हाम्रो यसरी खाएको बेला खिचिदिने मान्छे नभएर।
मा हो। शिशिर कस्तो हुँदैछ? आउनु ल बिस्तारै, बाइकमा आउनु भएको होला। हामी निकालिदिएको, हाम्रो खिच्ने मान्छे नभएर अघि हामी त लागेको अब भत्तेरदेखि। सुन्तला चाहिँ मजाले रोप्नु भएको रहेछ हौ नि, कस्तै गर्मी रहेछ बेसीमा त। खोइ गीतै बन्द भएको हामी जाँदा जाँदा। एक दाना हानेर जानु पर्थ्यो हाछेमा, एक दाना हानेर जानु पर्थ्यो।
होइन दुई नै हानिदिउँ न।
लु गीत लगाउनु लाउँ त एकछिन दाइहरू भने है। बाटो पनि गाउँघरको के साथीहरू मजाले खिच्न पाइरहेको छु। आज बिहे घर अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। गर्मी भएर एकछिन बिसाएको, कस्तो चिसो डिउ खानु मन लाग्यो।
ए
नाच्नु नि आऊ।
हामी यताबाट जाने होइन? ल अब हामी चाहिँ लाग्यौँ है त, ल है त, बाई बाई। अब चाहिँ हामी बिहेमा नाचेर पनि लाग्यो, कोही नाच्दैन हो, हामी अगाडि नबढी कोही नाचेन। अब हामी चाहिँ लागेको, बाई बाई।
त्यही भएर नाचिँदैन।
अब बाटोमा के के हुन्छ तपाईँहरूलाई देखाउने छु।
5 बजी
अनि साथीहरू हामी चाहिँ उकालोमा जाँदैछौँ, कस्तो गाह्रो भइरहेछ।
4, 5:30 पुगिन्छ है।
ए कतिखेर माथि पुगेर घटघट खानु जस्तो लाग्यो तिर्खा।
तर कम्मर केही भएन।
कहाँ हिँडेको त?
भन्देऊ नि,
निन्दा नमस्ते गर, नमस्ते निनी। खोइ गरेको चुइकिरहेको छ, नमस्ते गरेको।
नमस्ते भन्देऊ न।
खोइ खोइ माया गरौँ। लु कहाँ हिँडेको?
बिहेमा हिँडेको भन्देऊ न।
हँ बिहेमा के खानु? ल ल ल जाऊ ल।
कस्तो हँसाउँछ। नेपाली जान्ने
आमानी आमानी राम्री राम्री भएर। ऐ हँस्तेको छोरा हेर हेर, हिराको छोरा यति राम्रो भएर। हेलो हेलो, मजाले खाएर आउनु ल।
त्यही त।
बाउको नाम अगाडि जान्छ अरे नि त हौ।
त्यही त हौ, जे भने पनि।
अँ जे भए पनि हामी चाहिँ खेतको डिल डिल हिँड्दैछौँ हेर्नु है, बिहे खाएर आएर यस्तो छ। अनि साथीहरू हामी चाहिँ अहिले यहाँनिर बसिरहेछौँ।
पुलिससँग किन
होइन पर हामीलाई त्यति साह्रो भन्दैन पनि।
बिसाएको आएर। अघि हामी जाँदा चाहिँ 3जना थियौँ होइन, अहिले आउँदा चाहिँ वहाँनिर भाइ पनि हुनुहुन्छ, फेरि आउनुभयो हामीसँग। हामी चाहिँ यहाँ बसिरहेछौँ, गर्मी भएर तिर्खा लागेर। हेर्नु होला त्यो। अहिले चाहिँ हामी हाम्रो घर छेउमा आइपुगेको छौँ, तलको घर छेउमा भूमेथान छेउमा आइपुग्यौँ। यहाँ चाहिँ काम हुँदै रहेछ, अब एकछिन हेरेर जान्छु को कोले के गर्दैछ। अनि त्यस पछाडि हाम्रो भूमेथानको यहाँ बजेट यसलाई संरक्षणको लागि अझ यहाँनिर आइपुगेँ, देखाउनु पऱ्यो कति के काम भएछ यहाँनिर। खोइ यहाँको boss, hello boss, hello boss, yes yes, केही भन्दैन त यार। यहाँ चाहिँ हाम्रो भूमेथानको काम भइरहेछ, वरिपरि देखाएर जानु पर्यो। सी काम भइसकेछ। खोइ लाग्यो
मस्ती
आमामा, यति धेरै पो भइसकेछ त, यति धेरै काम भइसकेछ। अर्को साल चाहिँ यहाँभित्र पूजा गर्नु पाइन्छ है। हामी बुझ्छौँ क्या, यहाँको बोस चाहिँ ऊ छ है, धमाधम काम भइरहेको रहेछ। कस्तो हुँदैछ त काका? राम्रो हुँदैछ नि त? गएको राम्रो गर्नु है काम। अँ म यिनीहरूको लुचौँ भाइ। फुपाजु के गर्नु हुँदैछ? राम्रो बनाउनु पऱ्यो राम्रो। गएको है लु, तिर्खा लगाएर म त मर्ने बेला भयो। अब चाहिँ हामी यहाँ हाम्रो घरमा जाँदैछौँ, तलको घरमा।
फुल कति धेरै फुल
आया बल्ल घर आइपुग्यौँ हामी। सुन्तला टिपिदिन्छु, सुन्तला त पर पर रहेछ। घाँस उसिन्नुहरू खानु है, बिचमा राख्नु बाउ जिस्किनुहुन्छ नि। के ल के हो, रक्सी खानुहुन्छ?
खानु है, खानुहुन्छ हौ,
रक्सी
रक्सी छ भने खाउँ थोरै।
खानुहुन्छ। दिनु।
खाए कसम जुनी भर नछाड्ने तिमीलाई भने।
हेलो साथीहरू, अब चाहिँ हामी तल घरदेखि एकछिन गफसफ गऱ्यौँ, सुन्तला खायौँ अनि लागेको माथि काउले होइन। अब गएर खाना बनाउनु पर्ने हुन्छ। आया भात पकाउनु चाहिँ यति झ्याउ लाग्छ कि
हो नि, कसले कालो दिन्छ र।
आया आज फेरि सन्चो पनि छैन।
अब त्यहाँ घरमा पुगेपछि यति कक्री।
अब चाहिँ म यहाँ घर आइपुगिसकेँ माथि पसलमा। अब पसल खोल्नु पर्ने हुन्छ। चाबी पो कहाँ राख्यो। हेलो साथीहरू, अघि चाहिँ मैले भिडियो इन गर्ने भनेर अघि नै यस्तो होइन ट्राई गरेँ, तर पनि पसल खोलेपछि मान्छेहरूले अब आउनुहुन्छ नि त, मान्छेहरूले छोपिहाल्छ क्या। मान्छेले पसलमा यो चाहियो, अब सबै मान्छे आएपछि त होइन मैले भिडियो बनाइराख्ने कुरा पनि भएन। सटर खोल्दा अनि रात पनि परिहाल्यो, कुखुरा खोल्दा कुखुरालाई चारो दिँदा अब होइन अनि कोही पनि हुनुहुन्न, आफै गर्नु पऱ्यो नि त। पसलमा आउने मान्छेलाई पनि सर्भिस दिनै पऱ्यो। अनि त्यो भएको कारणले मैले भिडियो इन गर्नै पाइनँ क्या, एकदमै बिजी भएँ। अहिले चाहिँ खानासाना बनाएँ अनि सबै काम सकेर रुममा आएर गर्दैछु। अनि चाहिँ त्यस्तै भयो। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? अनि गाउँघरको बिहे यस्तै हुन्छ होइन, सामान्य गाउँघरको होइन कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाएको छु। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। अनि जति पनि मेरो पुरानो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूले त मलाई एकदमै सपोर्ट गर्ने राख्नु भएको छ, एकदमै एकदमै सपोर्ट गरिराख्नु भएको छ। त्यसमा म प्राउड फिल गर्नुपर्छ होइन। यत्तिको होइन म यत्तिको बिगनर मान्छेलाई यत्तिको सपोर्ट गर्नु भनेको होइन मेरो खासै कन्टेन्ट पनि हुँदैन। म किनभने म चाहिँ अब पसलमा काम गर्नुपर्छ नि त, त्यो भएर भिडियो बनाउनु पनि पाउँदिनँ। कहिलेकाहीँ अकाल झुकाल यस्तै निम्तो खानु जाँदा कतै केही हुँदाखेरि मात्रै बनाउने हो। त्यति बनाउँदाखेरि पनि मेरो युट्युब फ्यामिलीहरूले चाहिँ सपोर्ट माया गर्नै भएको छ, अझै पनि गर्नु होला होइन। सेयर गरेर सब्सक्राइब गरेर होइन मलाई सपोर्ट गर्नु होला। म पनि अलिक राम्रो भिडियो बनाउने जोस जागर आउनेछ। अनि त्यही हो। अब आज चाहिँ मैले गाउँमा होइन अब गाउँघरको संस्कार बिहेहरू त मान्छेहरूले कतिले भुलि पनि सक्यो क्या, किनभने बाध्यता हुन्छ सहरमा बस्ने होइन, छोराछोरी पढाउने जागिर त्यस्तै त हो नि होइन। गाउँमा अब रोजगार छैन, नभएपछि सहरमै जानु पर्यो। त्यो भएको कारणले कतिलाई गाउँको मिस हुन्छ, तर पनि अब आउने होइन टाइम हुँदैन, त्यही हो। त्यो भएर गाउँको मान्छे सहरमा बसेकोहरूलाई पनि एकदमै मिस होस् होइन, हेरेर होइन आनन्द अनि गाउँघरको माया त्यही अनुसारको हुन्छ। गाउँघरको याद आओस् भनेर पनि म कतिपय गाउँको भिडियोहरू अर्ग्यानिक भिडियोहरू बनाइरहेको हुन्छु। म खासै त्यस्तो एडिट पनि गर्दिनँ होइन। अनि सो त्यही हो, तपाईँहरूले माया गरिदिनु होला, अझै पनि अर्को भिडियो बनाउनुलाई जोस जागर होस्। सो अनि त्यही भयो, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन, कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला अनि प्रतिक्रिया दिनु होला, यो भएन त्यो भएन भनेर होइन, म त्यही अनुसारले बनाउने छु। यति भन्दै अनि मेरो साँच्ची भिडियो तपाईँहरूले हेर्दा 1080मा हेरिदिनु होला है त। त्यही हो। अनि यति भन्दै अर्को भिडियोमा भेटौँला। Love you all, bye bye.